नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज कार्यक्रममा खास गरी हामी 69वटा जोन र 14वटा सुपर जोन मार्फत नेपालमा कृषिको व्यवसायीकरण एवं आधुनिकीकरणको लागि स्थापना भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सन्दर्भमा विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका परियोजना निर्देशक लक्ष्मण प्रसाद पौडेल। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद संज्ञाजी।
यो अहिले परियोजनाको पछिल्लो गतिविधि के छ? नेपालमा कृषिको आधुनिकीकरण अनि व्यवसायीकरण गर्ने जुन एउटा बृहत उद्देश्यका साथ स्थापना भएको यो परियोजनाको पछिल्लो अवस्था के छ, त्यहीँबाटै हाम्रो संवाद सुरु गरौँ।
हजुर, अब त्योभन्दा पहिला एउटा कुरा जोड्न चाहन्छु। हामीले जुन 69वटा जोन र 14वटा सुपर जोन यहाँले जुन भन्नुभएको छ, त्यसको अलावा हामीसँग लगभग 32-33वटा चाहिँ पकेट र ब्लक पनि छन्, जुन चाहिँ अब हामीले सञ्चालन गर्नेछौँ र डाइरेक्टली चाहिँ हामीले चाहिँ अहिले यहाँले भनेका नै जोन र सुपर जोनमा कार्यक्रम सञ्चालन गरेका छौँ।
त्योसँग जोडिएर आउने कुरा भयो।
र अब अहिलेको अवस्था भन्ने भनेदेखि हामी अब 2 वर्ष पार गरेर तेस्रो वर्षमा कार्यक्रम सञ्चालन गरिराखेका छौँ र यो नेपाल सरकारको एउटा गौरवको कार्यक्रम पनि हो। र हामीले एउटा जुन एउटा चाहिँ राज्य हाम्रो देशमा यो कृषिको यान्त्रिकरण गर्दै, व्यवसायीकरण यान्त्रिकरण गर्दै चाहिँ औद्योगिकरणमा जाने हाम्रो चाहिँ लक्ष्यका साथ जुन यो सञ्चालित आयोजनामा परियोजनामा यी अहिले यहाँले भनेका जस्तै जोन सुपर जोनहरू विशेष गरिकन हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र अहिले भइराखेकोमा चाहिँ यी जोन सुपर जोनहरूमा चाहिँ जुन हामीले विभिन्न भ्यालु चेन है, विभिन्न अझ काहीँ धानको, काहीँ गहुँको, काहीँ चाहिँ अलैँचीको, काहीँ आलुको, तरकारीको आदि गरेर सुन्तलाको, स्याउको होइन लगायतका विभिन्न चाहिँ भ्यालु चेनहरूमा चाहिँ विभिन्न जोनहरू स्थापना भएर कार्यक्रम भइराखेको छ। र 2 वर्ष भएर अब तेस्रो वर्षको यो अहिलेसम्मको पहिलो चौमासिक अवधि सकिसक्यो। के छ भने हाम्रो मुख्य चाहिँ भनेको अब पहिला आधारभूत तहको चाहिँ नि कार्यक्रम पकेटमा हुन्छ, ब्लकहरूमा चाहिँ नि त्योभन्दा अलिकति माथिल्लो तहको व्यवसायीकरण हुन्छ, जोनहरूमा चाहिँ अलिकति आधुनिकीकरण सहितका चाहिँ व्यवसायीकरण सहित गरेर केही चाहिँ नि भनौँ न यो उद्योगका विकास हुने खालको कार्यक्रम हुन्छ भनेदेखि सुपर जोन भनेपछि अलिक औद्योगिकरणमै जाने भनेर चाहिँ हामीले चाहिँ यो कार्यक्रम सुरु गरेको पनि हो। र तदनुरूप चाहिँ काम गर्दाखेरि हामीले विशेष गरिकन यो कृषिको प्रविधिलाई उन्नत कृषि प्रणालीमा चाहिँ नि समायोजन गर्नको लागि र समायोजन गर्दै औद्योगिकरणमा जाने र यो विशेष गरिकन यन्त्रको प्रयोग। अब कृषिमा यान्त्रिकरण नभइकन अब चाहिँ परिवर्तन सम्भव छैन। हामीसँग प्रविधि आयो, अन्य प्रविधि बिउ पनि आयो, अन्य तौर तरिकाहरू किसानहरूले हामीलाई सिकाउने हामीसँग विविध किसिमका प्रविधिहरू छन्। अब यन्त्र पनि आएको हो, तर यन्त्रलाई अझ मेसिभली प्रयोग गर्नको लागि नै यो परियोजनाले चाहिँ बढी जोड दिएको छ। र
निर्देशकज्यू, यो जस्तो यान्त्रिकीकरणको कुरालाई एकैछिन पछि जोडौँला। जस्तो अब यसको उद्देश्य यहाँले प्रश्न पारिसक्नु भएको छ, 3 वर्ष झन्डै पुरा भइसकेको अवधिमा यसो सरसर्ती मूल्याङ्कन गर्ने हो भने नेपालमा उन्नत कृषि प्रविधि भित्र्याउनको लागि अथवा भनौँ कृषिमा चाहिँ परम्परागत कृषि पेसा गरिरहेका आम नेपालीहरूलाई व्यावसायिक कृषिमा आकर्षित गराउन यो 3 वर्ष कतिको फलदायी रह्यो जस्तो लाग्छ?
यसमा
समीक्षा गर्ने हो भने?
हजुर, यसमा समीक्षा गर्दाखेरि 2 वर्ष कम्प्लिट भएर यहाँसम्म आउँदाखेरि समीक्षा गर्दाखेरि कतिपय विदेशबाट आएका युवाहरूले यो फर्केर आएकाहरूले यो व्यावसायिक खेती गरेर चाहिँ अलिकति यन्त्रको प्रयोग, मैले अहिले पनि फेरि जोड्न चाहेँ, गरेर चाहिँ उहाँले चाहिँ यो विशेष गरी के हो भनेदेखि यसले लागत घटाउँछ। उत्पादन लागत घटाएपछि के हुन्छ, बजारमा सस्तोमा बिक्री गर्दाखेरि पनि किसानलाई फाइदा हुन्छ र चाहिँ त्यो किसानले चाहिँ फाइदा हुने भएपछि कृषि पेसा छोड्दैन होइन। कम्तीमा उसको चाहिँ नि उत्पादन लागत चाहिँ पाउनु पर्यो र त्यसमा मुनाफा हुनु पर्यो र क्षति न्यूनीकरण हुनु पर्यो होइन। त्यो चाहिँ नि त्यो हाम्रो चाहिँ यो कार्यक्रमहरू हुने उन्मुख छ। र हामीले विशेष गरिकन यो जोनमा सञ्चालक समितिहरू गठन गर्छौँ, किसान मध्येकैबाट सञ्चालक समिति गर्छौँ र त्यहाँ चाहिँ नि मैले अथवा हामीले यो समूह सहकारीमा आबद्ध भएर अथवा कम्पनीमा आबद्ध भएर हामी यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको विभिन्न किसिमका कार्यक्रममा आबद्ध भएर कार्यक्रम सञ्चालन गर्न चाहन्छौँ भनेर सूचीकृत हुने प्रावधान छ। सूचीकृत गराएपछि जो सूचीकृत हुन्छ उहाँहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ यो व्यवसायीकरणका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिन्छ।
र त्यसमा चाहिँ पर्छ, यन्त्रमा सपोर्ट हुन्छ, तालिम हुन्छ, विभिन्न किसिमको बिउ बिजनमा सपोर्ट हुन्छ होइन। र विशेष गरेर यन्त्रलाई नै चाहिँ बढी हामीले जोड दिएर र अनि उद्योगहरूलाई चाहिँ, कृषि उद्योगहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने, र जसले गर्दाखेरि त्यहाँ उत्पादन भएको वस्तु, किसानले उत्पादन गरेको वस्तु चाहिँ उद्योगमा गएर विभिन्न चाहिँ भ्यालु चेनमा त्यसलाई चाहिँ प्याकेजिङ होइन, प्रशोधन गरेर चाहिँ नि बजारमा ल्याउने है। त्यो खालकोमा चाहिँ हामीले विभिन्न उद्योगहरूलाई पनि सपोर्ट गरेका छौँ। र यसैमा जोड्नु पर्दाखेरि चाहिँ हामीले विभिन्न जोन सुपर जोनहरूबाट पनि यस्ता खालका प्रशोधन उद्योगहरू चाहिँ नि मा सपोर्ट भएको छ भने अहिले यो केन्द्रीय निकाय जुन यो व्यवस्थापन इकाइ जुन काठमाडौँमा छ, त्यहाँबाट चाहिँ अहिले यो कोल्ड स्टोर विभिन्न 13 स्थानमा कोल्ड स्टोर स्थापनाको जुन कार्यक्रम छ, 2 स्थानमा अहिले चाहिँ निर्माण चलिरहेको छ नुवाकोट र बाँकेमा, र 11 स्थानको लागि चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो प्रस्ताव आह्वान गरेको, त्यसको मूल्याङ्कन गर्नु छ। हामी चाँडै नै त्यो नतिजा प्रकाशन गर्छौँ र कार्यान्वयन जान्छौँ।
जस्तो कोल्ड स्टोर निर्माणको कुरा यहाँले जोडिरहँदा त्यो जस्तो पूर्ण रूपमा 100% हामीले परियोजनाले बनाइदिन्छ कि अरू कसैको समन्वय कसरी हुन्छ, अलिकति भनिदिनुहोस् न।
हजुर हजुर। यसमा चाहिँ के छ भने हामीसँग एउटा त्यसको कार्यविधि छ। कार्यविधि अनुसार चाहिँ 70% सम्म हामीले परियोजनाले बिहोर्ने र बाँकी 30% चाहिँ नै यो लाभ अनुदानित ग्राहीले चाहिँ बिहोर्ने प्रावधान त्यसमा गरिएको छ। त्यसो हुँदाखेरि चाहिँ अब यो 5000 मेट्रिक टन क्षमतासम्मका चाहिँ कोल्ड स्टोर भनेर भनिएको छ। यसमा के हुन्छ भनेदेखि 70% नै हामीले बेहोर्नु परेको छैन। विगतमा पनि गत वर्षका दुईवटासँग हामीले एग्रिमेन्ट गर्दाखेरि लगभग 50-55% हाराहारीमा हामीले बेहोरेको र बाँकी चाहिँ नि जुन प्रस्तावकले बेहोरेको अवस्था छ र हाम्रो प्रावधान चाहिँ 70% हो।
जस्तो अहिलेसम्म कतिवटा जति अनुमानित कोल्ड स्टोर निर्माण भइसक्यो होला परियोजना मार्फत?
अहिले निर्माण यस्तो, हजुर, हामीले हाम्रो कार्यक्रमबाट त दुईवटा अहिले निर्माणाधीन छ, भर्खर सुरु छ।
भर्खरै सुरु भयो यो कुरा,
अब हामी यो वर्ष चाहिँ फेरि अब बाँकी 11वटामा हामी जाँदैछौँ, त्यसमा चाहिँ थप हुन्छ।
अरू 11वटा थप हुन्छ।
हजुर
जस्तो यान्त्रिकीकरणको कुरालाई फेरि जोडौँ होइन, जस्तो एक त लागत कम हुने, आधुनिक यन्त्र मार्फत चाहिँ कृषि प्रविधि कृषि कार्य गर्ने हो भने एक त समयको बचत भयो, त्यसमाथि लागत पनि कम हुने भयो।
हजुर हजुर हजुर
यो यति धेरै फाइदाजनक चाहिँ कुरा हो यान्त्रिकीकरण कृषिमा।
हजुर।
तसर्थ तपाईँहरूले चाहिँ कस्ता कस्ता यन्त्र किन्नको लागि अथवा चाहिँ भनौँ न कसरी चाहिँ यान्त्रिकीकरणको कुरालाई व्यवहारमा लागू चाहिँ कसरी गर्नुभएको छ
यसमा के छ भने अब ठाउँ हेरिकन जस्तो तराईतिर जाने भनेदेखि ठुल्ठुला ट्र्याक्टरहरू चाहिँ आवश्यकता पर्दछ जोत्नको लागि।
जोत्नको लागि?
त्यसपछि जोत्नको लागि अब धान गहुँ मकै अब भनौँ न भित्राउनको लागि, काट्नको लागि रिपरहरू भनिन्छ होइन। त्यसपछि अब त्यसलाई चाहिँ त्यो झार्नको लागि थ्रेसरहरू होइन। अनि अब पहाडतिर जानु अलिक साना मेसिनहरू, हाते ट्र्याक्टरहरू, जहाँ चाहिँ अब त्यहाँ अलि ठुल्ठुलो ट्र्याक्टर चाहिँ फिजिबल छैन होइन। अनि त्यसपछि यो जग्गा सम्याउने मेसिन, लेजर ल्यान्ड लेभलर भन्छ। अनि त्यसपछि अब ठुल्ठुला चाहिँ कम्बाइन हार्भेस्टर पनि हामीले चाहिँ त्यो अहिले त्यो पनि एउटा लाइनमा छ होइन। जसले गर्दाखेरि चाहिँ त्यो अब लेबर चाहिँ नि लेबर इन्टेन्सिभ होइन कि अब मेसिन इन्टेन्सिभ हुने भयो र कम टाइममा चाहिँ कम खर्चमा त्यो कामहरू मेसिनरीकोलेबाट चाहिँ त्यो हुने भयो। र युवाहरू अहिले त अहिलेको युवाहरू त जहिले पनि हामीले अब व्यक्तिगत रूपमा कुटो कोदालो गर्न सक्दैन, चाहँदैन होइन। उनीहरूले चाहिँ नि कम्प्युटरमा चाहिँ काम गर्ने होइन, त्यसपछि चाहिँ नि मेसिनको प्रयोग गरेर चाहिँ खेतबारीमा काम गर्ने भनेदेखि उनीहरू आकर्षित हुन्छ। किनभने विदेशमा जानेले पनि त्यही काम गर्ने हो, मेसिन नै प्रयोग गरेर त्यही नै काम गर्ने हो।
त्यहाँ सिकेर देखेर आएपछि त नेपालमा त्यो विधि भित्र्याउन उनीहरू पनि आतुर छन्।
हजुर, झन् सजिलो भयो। एकदम एकदम आतुर छन्। अहिले यति धेरै चाहिँ प्रस्ताव आउँछ, युवाहरू आफै र युवासँग सम्बन्धित संस्थाका व्यक्तिहरू पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँहरू अब यो यसलाई चाहिँ अझ मेसिभली जानु पर्यो, अलि व्यापकता दिनु पर्यो भन्ने कुरा आएको छ। विशेष त इजरायलबाट चाहिँ अहिले एउटा प्रोग्रामबाट चाहिँ इजरायलमा चाहिँ यस्तो तालिम लिएर फर्केका युवाहरू थुप्रै हुनुहुन्छ। उहाँहरूले पनि त्यो इजरायलबाटको प्रविधि प्रयोग गरेर अब ठुला ठुला चाहिँ नेट हाउसहरू चाहिँ स्क्रिन हाउसहरू होइन, त्यसपछि चाहिँ यो प्लास्टिक हाउसहरू यस्ता बनाउन, यस्ता बनाएर चाहिँ व्यावसायिक उत्पादन गरिराखेको अवस्था छ। त्यसमा मेसिनकै प्रयोग हो, उन्नत प्रविधिकै प्रयोग हो। अहिले के भन्छ भने त्यसमा ड्रिप इरिगेसन भन्छ अहिले होइन, थोपा सिँचाइ होइन। अब हामीले तरकारी खेती, फलफुल खेती गर्दाखेरि विशेष गरिकन होइन थोपा सिँचाइ प्रयोग गरेपछि के हुन्छ भने त्यसको पानीको बचत पनि हुने भयो, पानीको अलिक कम हुने ठाउँमा होइन हुने भयो।
सुक्खा ठाउँमा पनि त्यो प्रभावकारी हुने भयो।
र जो यो फ्लडिङ गर्दाखेरि के हुन्छ, कतिपय बालीहरूको चाहिँ के माटोको जुन जुन उर्वरा शक्ति क्षमता त्यसले बगाएर लान्छ, क्षय हुन्छ, त्यो पनि कमाउने भयो होइन। त्यहाँतिर चाहिँ अहिले उन्मुख छ, हाम्रो सपोर्ट पनि उन्मुख छ र युवाहरू पनि त्यसमा लागेको अवस्था छ। र यसले ठ्याक्कै एकदमै देखिएको छ, हामीले अब परिवर्तन ल्याउन सक्छौँ। 10 वर्षमा हामीले जुन भनेर हामीले लक्ष्य राखेका छौँ त्यो चाहिँ हासिल गर्न सक्छौँ। र एउटा प्रोभाइडेड के हो भनेदेखि हामीले त्यो अनुसारको लगानी गरिदिनु पर्यो। हुन त हामीलाई बेला बखतमा आक्षेप लाग्छ, त्यहाँ मिश्रित रूपमा हामीले त्यसलाई चाहिँ अब स्वीकार्न पनि पर्छ। खर्च कम खर्च गर्न सकेन मन्त्रालयले होइन भन्ने आक्षेप लाग्छ। यो विविध तरिकाले चाहिँ अब यो खर्च समयमा खर्च नभएको हुनसक्छ र अन्तिममा गएर खर्च चाहिँ हुने काम हुने, सुरुका चाहिँ पहिलो चौमासीमा चाहिँ खर्च कम हुने, यसो के भने विभिन्न कर्मचारीका
यो ट्रेन्ड सधैँ प्रत्येक वर्ष त्यस्तै चल्छ किन होला?
होइन यो व्यापक छ, यो व्यापक छ।
खर्च गर्न किन नसकेको?
यो के छ भने मलाई लागेको म त्यहीँ बसेर हजुर जति भने पनि
यो निरन्तरता प्रत्येक वर्ष चाहिँ सुरुमा काम नहुने अनि अन्त्यमा आएर धेरै खर्च हुने अनि त्यो चाहिँ त्यति प्रभावकारी पनि नहुने प्रवृत्ति।
हजुर यो होइन, यो मैले एउटा त अब हाम्रो नेपाली प्रवृत्ति पनि होला होइन, त्यो आम कर्मचारी मात्रै होइन, आम पब्लिकको चाहिँ यो 11th our भन्छ नि, एउटा त्यो पनि होला, त्यसले पनि काम गरेको हो कि हामी जब चाहिँ एकदम अन्तिम अन्तिम बिन्दु आयो नि त्यति बेला हामी कसिन्छौँ, त्यो हाम्रो नेपालको संस्कार हो कि अरू त्यो मात्रै होइन, त्यो मात्रै जिम्मेवार होइन। हामी जिम्मेवार कसरी भनेदेखि अब एउटा पहिलो चौमासीमा कर्मचारीको हेरफेर धेरै भइरहेको हुन्छ कि होइन, अब थायी निकायहरूमा पनि त्यो खालको भइरहेको हुन्छ, हेरफेर भइरहेको हुन्छ। जब साउन लागेपछि अनि कर्मचारी सरुवाको कुरा आउँछ, अनि जाने आउने गर्दा गर्दै 1-2 महिना दसैँ अगाडिको समय त्यसै जाने एउटा त्यो। अर्को अब त कार्यक्रम स्वीकृत ढिलो भयो भनेर पाइन्न, हामीले चाहिँ सुख पाइन्न, किनभने नेपाल सरकारले जेठ 15 चाहिँ बजेट भाषण गर्ने, कार्यक्रम त्यति बेला स्वीकृति हुने अवस्था आइसक्यो। अब कार्यक्रम हामीसँग छैन, बजेट छैन भनेर हामीले चाहिँ सुख पाउँदैनौँ। तर यो कर्मचारीको व्यवस्थापनलाई अझै पनि अझै यो वर्ष भन्नुहुन्छ भने त झन् विकरालै भयो। अहिलेसम्म पनि हाम्रो जोन सुपर जोनमा कर्मचारी पुगेको अवस्था छैन है।
भनेपछि त यो वर्ष त झनै
भनेपछि यो विशेष गरिकन कर्मचारीको व्यवस्थापनले नै यो असर गरेको हो भन्ने लाग्छ कि नत्र भने अब यो निकासाको समस्या, कार्यक्रम स्वीकृतिको समस्या छैन, अब त्यो एउटा चाहिँ धेरै अगाडि बढिसक्यो है।
भनेपछि अब मुलुक नयाँ संरचनामा सङ्घीयतामा जाँदाखेरि अझै यो समन्वय चाहिँ अप्ठ्यारै देख्नु भएको छ भन्नाले चाहिँ
हजुर होइन, मैले अप्ठ्यारो होइन, समन्वय गर्नुपर्छ। यो समन्वय अब किनभने अब यो मेचुरेसनको कुरा हुन्छ नि, केन्द्र अलि मेच्योर्ड छ, किन केन्द्र त हिजोदेखि थियो नि। अब स्थानीय तह र चाहिँ प्रदेश तह मेचुरेसन अब नयाँ उहाँहरू चाहिँ अब मेचुरेसनमा आउँदै हुनुहुन्छ।
नयाँ संरचना भयो।
हिजो गत वर्षको त्यही व्यक्ति त्यही पदाधिकारीले बोल्ने कुरा र अहिले यो वर्ष आएर त्यही पदाधिकारीले बोल्ने कुरा फरक भइरहेछ। ए अब हामी अलिकति बुझ्यौँ है भन्ने उहाँहरूले पनि भनिरहेको छ। अब यो त समय लाग्छ नि। र यो अहिलेको जुन यो सङ्क्रमणकालीन भनौँ न, हाम्रो चाहिँ राज्य पुनर्संरचनाको चाहिँ नि अब कर्मचारी संरचना पुनर्संरचनामा गइसक्यो राज्य अरू धेरै गरेर। अब यो चाहिँ नि मेन त कर्मचारी नै हो नि काम अगाडि बढाउनुको लागि। यो चाहिँ अहिले यो वर्ष अहिले भनौँ न हामी अहिलेसम्म पनि कतिपय ठाउँमा अहिले पनि निवेदन गरेँ, कर्मचारी पुऱ्याउन सकिएको छैन। र यो चाहिँ नि स्थानीय तह, प्रदेश, केन्द्रमा कर्मचारी बाँड्दाखेरिको अवस्था अलि जटिलै भइरहेछ होइन। अरू कतिपय कर्मचारीले तलबै खान पाइरहेको छैन, अब उसले कसरी मोटिभेट भएर काम गर्छ होइन।
हो,
अनि अब एउटा कर्मचारीले चाहिँ साउनदेखि तलब खाएको छैन, त्यहाँ फेरि नयाँ कार्यालयमा जाँदाखेरि पहिला खाएको तर कर्मचारी पनि त्यही बसिरहेछ, दोहोरो भयो, तलबको पैसा पुग्दैन, पछि व्यवस्थापन होला होइन।
समस्या नै छ नि त्यो त।
र लगानीकै कुरा गर्नु छ भने पनि अब मैले अब आफ्नै जोन सुपर जोनको केन्द्रको कुरा गर्नुपर्छ, लगानी अझै कम भयो। हामीले जोन सुपर जोनमा जति लगानी गर्नुपर्ने थियो त्यति लगानी गर्न सकेका छैनौँ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ छलफल गर्दैछौँ। यो आउने वर्षमा अब हामीले अझ तल्लो निकायहरूमा लगानी बढाउनुपर्छ। काम त त्यहीँबाट हुने हो होइन, त्यसमा लगानी अलिक बढाएर चाहिँ प्रभावकारी कार्यक्रम सञ्चालन गरेर चाहिँ हामीले लक्ष्य गरेको चाहिँ अनुसारको खर्च गर्दै जाने र कार्यक्रम सञ्चालन गर्ने हो भनेदेखि हामी चाहिँ उद्देश्य पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो अहिले चाहिँ नयाँ संरचनाको कुरा गर्दा प्रदेश अथवा स्थानीय सरकारले चाहिँ कृषि विकासलाई कतिको प्राथमिकतामा राखेका छन् जस्तो लाग्छ?
होइन, प्रदेशको त कुरै किनभने हिजो त्यहीँ केन्द्रमै काम गरेर गएका विज्ञ लेभलकै कर्मचारीहरू चाहिँ प्रदेशमा गएको अवस्था छ। र अझै पनि प्रदेश अन्तर्गतका विभिन्न प्रदेश अन्तर्गतको कृषि निकाय भनौँ न, मैले कृषिको कुरा गर्नुपर्दा अझै पनि स्थापित हुन अब भनौँ न कर्मचारी पूर्ण रूपमा भएको कार्यक्रम चाहिँ अब कार्यक्रमै स्वीकृत हो। जस्तो ज्ञान प्रदेश अन्तर्गतको कृषि ज्ञान केन्द्र अहिले स्थापना भए, कृषि ज्ञान केन्द्रमा कतिपय ज्ञान केन्द्रहरूमा चाहिँ कार्यक्रम चाहिँ गएकै छैन, उहाँहरूले तलब पनि अहिले खाने अवस्था छैन। भनेपछि अब कार्यक्रम त अब पहिलो चौमासीमा त भएन। भनेपछि यो हामी यो कसैलाई दोष दिने कुरा भएन, हामी यो सङ्क्रमण कालमा छौँ। एउटा कुरा त्यो भने अर्को स्थानीय तहको कुराहरू, स्थानीय तह चाहिँ मा अब बजेट त सिधै केन्द्रबाट गएको, त्यहाँ प्रदेशको लागि कुर्नु परेन, उहाँहरूले गयो, उहाँहरू स्थापित त भइसक्नु एक वर्षभन्दा बढी चाहिँ म्याच्योर भइसक्नु उहाँहरू।
1-1.5 वर्षै भइसक्यो।
अब उहाँहरू चाहिँ अब हामी गर्न सक्छौँ भन्ने क्षमतामा पुगिसक्नुभयो। तर पनि प्रायोरिटीको कुरा गर्ने भनेदेखि कृषिको क्षेत्रमा कतिपयमा चाहिँ अलि कम प्रायोरिटी भएको भन्ने हामीलाई लाग्छ। एज म यो कृषिको विज्ञको हिसाबले भन्नुपर्दा उहाँहरूले चाहिँ यो जानेरै अब कृषिलाई गर्दैन भन्नु त भनाएन, कि किनभने किसान नै हो सबै, होइन?
यद्यपि अहिले पनि जस्तो बाटोघाटो अरू भौतिक पूर्वाधारमा बढी ध्यान केन्द्रित छ उहाँहरूको।
हजुर, मैले के अनुरोध गर्छु भने यहाँको मिडिया मार्फत स्थानीय तहका चाहिँ जिम्मेवार पदाधिकारीज्यूहरूलाई यहाँहरूले बाटो बनाइदिनुहुन्छ, बाटो बनाउनुहुन्छ, ल भनौँ 1 करोड बाटोमा खर्च गर्नुभयो भने त्यो बाटो त बन्यो, बाटो बनेको देखियो। अब त्यो कृषकको विकास गर्नलाई तपाईँले कम्तीमा त्यो बाटो बनाएपछि कम्तीमा 5 लाख त बाटोमा चाहिँ के अरे त्यहाँको साइडमा चाहिँ उन्नत कृषिलाई बढाउनलाई चाहिँ लगानी गरिदिनुहोस्, सँगसँगै त्यो प्रोग्राम प्रोजेक्टसँगै लगिदिनुहोस्, होइन? र कृषिको बाटो बनाएर भौतिक परिवर्तन बनाउनु बित्तिकै देखियो भने कृषिमा लगानी गरेर चाहिँ भौतिक परिवर्तनमा किसानको सोचाइमा परिवर्तन आउने भनेको त्यो एकदम भिजिबल तुरुन्तै देखिने कुरा होइन। उसले आफ्नो सोचाइमा परिवर्तन ल्याएर अनि उसले चाहिँ काम गरेर अनि उत्पादन वृद्धि गरेर देखाउने हो। त्यसको लागि चाहिँ समय लाग्छ, हामीले आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन। यहाँ कतिपय पक्षबाट चाहिँ हतार गरेको भन्ने पनि आउँछ नि, अब के एउटा बाटो बनाएको देखिए जस्तै होइन यो चाहिँ, हुन त हिजोदेखि के हेरेर बसेको भने परिवर्तन भएको छ। हिजोका किसान आजभन्दा 20 वर्ष अगाडिका किसान र अहिलेको किसानमा धेरै फरक छ, होइन?
त्यो त समयको माग पनि हो नि, बिस्तारै परिवर्तन त स्वतः हुन्छ नै।
त्यसमा चाहिँ परिवर्तन हुन्छ र विविध किसिमले चाहिँ यो अब मान्छेको सोचाइमा गराइमा परिवर्तन आएर अनि त्यसपछि कृषिमा परिवर्तन देखिने हो। अहिले रातारात चाहिँ हामीले लगानी गरौँ, यति करोड लगानी गरौँ, ल त्यसको करोडको कहाँ देखियो, त्यसको यति करोडले चाहिँ कति उत्पादन गर्नुपर्ने खोइ गएको भन्ने चाहिँ ठ्याक्कै देखाउनलाई चाहिँ तत्काल चाहिँ त्यो यो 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 चाहिँ मान्छेको परिवर्तनले गर्ने कुरा हो। त्यस्तो तत्काल सामाजिक कुराहरू हो, आर्थिक कुराहरू, धेरै कुराहरू छ, जटिल छ।
त्यो चाहिँ समय कुर्नु पनि।
त्यस कारण चाहिँ समय कुर्नुपर्छ र भइ पनि राखेको छ। र राम्रोसँग चाहिँ एनालाइसिस गरेर हेर्ने हो भनेदेखि हिजो र आजको चाहिँ बुझ्ने हो भने त्यो परिवर्तन भइरहेको छ। हो, अपेक्षित परिवर्तन भएको छैन, बेग्लै कुरा हो, त्यसलाई हामीले अझै लगानी पनि त भएको छैन नि, त्यो पनि त हेर्नु पऱ्यो, होइन?
हो, अहिले पनि राज्यको प्राथमिकतामा कृषि त पछाडि नै परेको देखिन्छ।
हजुर, लगानीको हिसाबले।
जतिसुकै कृषि विकासको कुरा अथवा कृषिमा चाहिँ आधुनिकीकरण ल्याउने भनेर ठुला ठुला कुरा गरे पनि सरकारले बजेट छुट्याउँदाखेरि चाहिँ कृषि अझै पछाडि नै परेको छ, प्राथमिकतामा चाहिँ त्यति देखिँदैन राष्ट्रिय स्तरकै कुरा गर्ने हो भने।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ?
होइन, यो होइन, मैले पनि महसुस गरेको विषयवस्तु त्यो नै हो। हामीले चाहिँ अब कृषिमा रहेर जुन अब काम गरिरहेका छौँ, विगतदेखि नै चाहिँ टोटल चाहिँ अब टोटल बजेटको अब 3-4% भन्दा बढी चाहिँ नि कृषिले बजेट पाएको छैन र यो यसले मात्रै हुँदैन। यसलाई चाहिँ अलि यो के भने धक्कै दिनुपर्छ परिवर्तन भनेको। र किसानलाई चाहिँ अलिकति अब यहाँ हुन त हामीले डब्लुटिओका सदस्यमा के भयो, हामीलाई अनुदान दिन मिल्दैन त्यो होइन। हामी त्यहाँ विभिन्न प्रावधान छन्, किसानलाई अनुदान दिन नसकिने भन्ने कुरो छैन। हामी जस्तो चाहिँ अब जुन अल्पविकसित देशहरूको हिसाबको चाहिँ सहयोग हामीले चाहिँ त्यो सुविधा लिएर लिन सकिन्छ र हामीले आफ्ना क्षमताहरू वृद्धि गर्ने, हाम्रा आन्तरिक चाहिँ क्वारेन्टाइनको क्षमता वृद्धि गर्ने, भन्सारको क्षमता वृद्धि गर्ने हो भनेदेखि हामीले चाहिँ विदेशका चाहिँ नि कम गुणस्तरयुक्त पदार्थ, खाद्य पदार्थहरूलाई चाहिँ आयात हुनबाट रोक्नु पनि लगाउन सक्छ सरकारले। र त्यसमा चाहिँ हामीले यी खालका चाहिँ क्षमताहरू वृद्धि गरेर हाम्रा किसानलाई चाहिँ अलि संरक्षण दिनुपर्छ। जस्तो भने केराको कुरा गर्नुहोस् भने बाहिरबाट आयो, हाम्रो बिक्री भएन, होइन? अब अरू हाम्रै अब धानकै कुरा, चामलको कम मूल्यमा चाहिँ टमाटर आउँछ, कहिले कहिले डम्पिङको रूपमा आउँछ।
हाम्रोभन्दा कम मूल्यमा बाहिरबाट बिक्री,
त्यसलाई क्वालिटीको हिसाबले चाहिँ हामीले चाहिँ हामीहरू क्षमता हुने भने हामीले रोक्न सक्छौँ जस्तो लाग्छ।
दुधकै कुरा गरौँ होइन अहिले पनि।
र क्वालिटी भएको चिजलाई त हामीले चाहिँ केही भएन, क्वालिटी भएको चिज र त्यस्तै खालको चाहिँ उपभोक्ताको जान्छ, होइन? ती कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। त्यसको लागि पनि हामीले कार्यक्रम, बजेट, होइन, यो प्राविधिक क्षमतामा वृद्धि गर्नु जरुरी छ।
जस्तो नेपालको कतिपय भौगोलिक विकटता भएका स्थानहरू जस्तो जुम्ला, बझाङ भनौँ होइन, डोल्पा जस्ता स्थानहरूमा चाहिँ कृषि उत्पादनको हिसाबले कतिपय वस्तुहरू निकै प्रसिद्ध छन्।
हजुर
जस्तै स्याउकै कुरा गरौँ, डोल्पाको, जुम्लाको स्याउ, तर सहरवासी भनौँ न, काठमाडौँ, नेपालगञ्ज, पोखरा अथवा भनौँ न अन्यत्रतिर चाहिँ त्यसको स्वाद लिन पाइरहेका छैनौँ।
हजुर हजुर
त्यहाँ भने त्यत्तिकै चाहिँ उत्पादित ती स्याउहरू पनि खेर गइरहेको अवस्था छ भने र कतिपय अहिले पनि ती स्याउको बगैँचाहरू चाहिँ पुराना खालका थोरै उत्पादन दिने किसिमका बोटहरू छन्।
हजुर हजुर
तसर्थ त्यस्ता हिमाली एवं विकट पहाडी जिल्लाहरूलाई ध्यानमा राखेर आधुनिक प्रविधियुक्त धेरै उत्पादन दिने राम्रो खालको स्याउको चाहिँ उत्पादनको लागि यो प्रोजेक्टले केही सोच राखेको छ अथवा काम केही गरेको छ?
हजुर, एकदम गरेको छ। यसमा चाहिँ हामीले विभिन्न स्याउका जोनहरू, सुपर जोन जुम्लामा त स्याउको सुपर जोन कार्यक्रम सञ्चालन छ र मनाङमा, मुस्ताङमा होइन, त्यस्तै विभिन्न अरू जिल्लाहरूमा चाहिँ स्याउको जोन कार्यक्रम सञ्चालित छ। त्यसपछि चाहिँ अहिले चाहिँ के छ भने उन्नत प्रविधिको कुरा गर्दाखेरि स्याउमा यो हाई डेन्सिटी स्याउ अहिले जुन ल्याएर उत्पादन भइरहेको छ नेपालमा। जस्तो कि मनाङमा एउटा एग्रो मनाङले त्यो गर्नुभएको छ र उहाँले चाहिँ काठमाडौँको बजारमा एकदम क्वालिटीको स्याउ प्याकिङ गरेर आफ्नो सबलाई आपूर्ति पनि गर्नुभएको छ उहाँले। र अब त्यो चाहिँ नि हाई डेन्सिटी स्याउ हो, त्यो चाहिँ अलिकति सघन रूपमा चाहिँ लगाएर अलिक सघन तरिकाले चाहिँ त्यसलाई चाहिँ भनौँ न त्यो के अरे खेतीपाती गरेर उत्पादन गर्नुपर्छ। अलिक विशेष लगानी, अलिक यो व्यावसायिक तरिकाले नगयो भने त्यो चाहिँ सम्भव छैन। र त्यसको लागि पनि अहिले परियोजनाले केन्द्रबाट अहिले हामीले कार्यक्रमअनुसार 1 लाखको हाराहारीमा भनौँ न 90,200 बिरुवा हामीले आपूर्ति गर्ने कार्यक्रम चाहिँ राखेका छौँ र त्यो यही वर्ष अब बिड निकालिसकेका छौँ र केही दिनमा चाहिँ बिड आउँछ र त्यसलाई खोल्छौँ।
यही वर्ष?
र हामीले विशेष गरिकन जुम्ला, मुस्ताङ, मनाङ, मुगु, डोल्पा अनि पूर्वको सोलुखुम्बुमा पनि केही यी लगभग 7वटा जिल्लाहरूमा चाहिँ हामीले अहिले ती बिरुवाहरू हामीले लगाउने भनेर हामीले कार्यक्रम राखेका छौँ। र त्यहाँ माग त धेरै आएको थियो। हामीले माग कलेक्सन गर्दाखेरि 8 लाख 8.5 लाख जति बिरुवाको माग भयो, तर त्यो कतिपय अवस्था नबुझेर हो, किनभने त्यसको लागत पनि बढी पर्ने र लागत मात्रै स्याउको बिरुवाको मूल्य मात्रै होइन, त्यसमा चाहिँ अन्य चाहिँ खर्च धेरै गर्न लाग्छ त्यसमा। र अलि व्यावसायिक हुनुपर्छ, अलि विज्ञता हुनुपर्छ। त्यो बुझेपछि किसानहरू चाहिँ अब कति सङ्ख्या हामीले त्यही हिसाबले बाँड्नुपर्ने हुन्छ र ती ठाउँहरूमा हामीले चाहिँ वितरण गर्छौँ। र त्यो वितरण गर्नु पूर्व, वितरण गर्ने बेलामा र वितरण गर्ने पश्चात तिन पटकको त हामीले किसानलाई तालिम पनि दिन्छौँ है। तालिम दिने प्रावधान त्यही प्याकेजमा राखेका छौँ र त्यसमा विज्ञ लगाएर तालिम पनि दिन्छौँ र त्यसको रेखदेख गर्ने र नियमित कार्यालयहरू छन्, जस्तो कि राष्ट्रिय फलफुल बाली विकास केन्द्र छ, उहाँहरूसँग चाहिँ समन्वय गरेर हामीले यो कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ स्याउको हकमा। र अब अहिले विगत जस्तो अप्ठ्यारो छैन स्याउ। अहिले भनौँ न, अहिले यो स्याउको सिजन हो। हामीले यो काठमाडौँमै पनि जुम्लाको र जुन दुर्गम जिल्लाहरूको स्याउ अहिले खान पाइरहेका छौँ। र त्यसको अब पुरानो जुन छ त्यो जातहरू, त्यो जातको चाहिँ नि स्वाद र अहिलेको नयाँ फुजी जातको स्वाद स्याउ चाहिँ फरक हुन्छ। अहिलेको अलिकति सहरी बासिन्दाहरूले चाहिँ नि र अलिक बढी एफोर्ड गर्न सक्नेले चाहिँ नि यतातिर पनि गएको देखिन्छ। त्यो अब त्यही चिज हामीले चाइनाबाट अथवा अरू देशबाट चाहिँ इन्डियाबाट ल्याउँथ्यौँ भने अब हामी नेपालबाटै आपूर्ति गर्न सक्छौँ पछि। अब अहिले त नेपालमा केही ठाउँबाट त आइ पनि सकेको छ। अब यो राम्रो प्रयास छ।
भनेपछि राम्रो प्रयासको थालनी भइसकेको छ।
यसले चाहिँ नि यो चाहिँ नि आयात प्रतिस्थापनमा चाहिँ स्याउको विशेष गरिकन ठुलो चाहिँ नि सपोर्ट गर्छ भनेर।
भनेपछि यो प्रोजेक्टले पनि अब राम्रै लगानी गर्ने भयो।
हजुर हजुर गर्छौँ, हजुर गर्छ।
अब यो वर्षदेखि चाहिँ स्याउमा पनि चेन्जेस आउनु भयो।
र यो हजुर अब अहिले यसलाई हेरेर हामीले अरू यदि चाहिँ नि अझ यो राम्रो हुने भयो, राम्रो डिमान्ड भएर किसानहरू सक्षम हुँदै जानुभयो भने अर्को वर्ष पनि हामीले यसलाई निरन्तरता दिनलाई हामीले चाहिँ प्रयास गर्नेछौँ त्यसमा चाहिँ।
निर्देशकज्यू, अझै थप कुरा गर्न मन लागेको थियो तर समय सकिसकेको छ।
हजुर
अन्त्यमा हाम्रा सम्पूर्ण दर्शकहरूलाई परियोजनाको अनि कृषि विकासको विषयमा थप केही भन्न चाहनुहुन्छ, छोटो शब्दमा भनिदिनु होला।
हजुर विशेष गरिकन अब मैले अब हाम्रो देशका किसान दिदीबहिनी दाजुभाइहरूलाई मेरो अनुरोध के छ भने व्यावसायिक किसान खेती गर्नुहोस्, फाइदा छ र नआत्तिनुहोस् होइन। र व्यावसायिक तरिकाले यसलाई नाफा घाटाको पेसा हो भन्ने बुझेर लाग्नुहोस् र एउटा कुनै एउटा अन्य घरेलु उद्योग गरेको जस्तै गरेर यो यसलाई पनि एउटा उद्योगको रूपमा सञ्चालन गर्नुहोस्। र यसमा चाहिँ प्रविधि छ, सरकार तपाईँहरूको साथमा छ र त्यसमा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तपाईँहरूको साथमा छ। तपाईँहरू हामीसँग आउनुहोस्, सम्पर्क गर्नुहोस्। हाम्रो विभिन्न ठाउँमा चाहिँ हाम्रा zone, super zone, pocket block भएको हुनाले सम्बन्धित निकायमा चाहिँ सम्पर्क गर्नुहोस् र हामीसँग सहकार्य गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि देशमा हामीले केही गर्न सक्छौँ र कृषिबाटै देशलाई परिवर्तन गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। म त्यही आश्वस्त गर्न चाहन्छु यहाँलाई।
यहाँको महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भयो, यहाँसम्म आइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कृषि विज्ञ एवं प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका परियोजना निर्देशक लक्ष्मण प्रसाद पौडेलसँग आज कार्यक्रम विकासका लागि बहसमा खास गरी यो परियोजना र कृषि विकासको विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।